दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ। एउटा निकै सन्देशमूलक प्रसङ्ग। एक साँझ एक व्यक्तिको घरमा एक सुन्दर स्त्री बास माग्न आइपुग्छिन्। घर मालिकले तिमी को हौ भनेर प्रश्न सोध्छन्। उनी भन्छिन्, सफलता हुँ, म सफलता हुँ। सफलता यति सुन्दर थिइन् कि उनका आँखा, कपाल, हात, पाखुरा, मुहार सबैमा मोहनी रङ्ग पोतिएको थियो। यति सुन्दर स्त्रीले बास माग्दा पनि कसले इन्कार गर्न सक्थ्यो र? घर मालिकले तुरुन्तै खुसीका साथ उनका लागि ढोका खोलिदियो। एकैछिनमा अर्को पनि एक स्त्री ढोका ढकढक्याउन आइपुग्छिन्। घर मालिकले ढोका उघार्यो। त्यो पटक भने उसको अगाडि निकै थकी, झुम्री झाम्रे थोत्रा लुगा लगाएकी, मुहारमा रगत पसिना लतपतिएकी स्त्री उभिरहेकी थिइन्। उनले सोध्यो, तिमी को हौ? तिमी किन आयो? ती स्त्रीले भनिन्, म असफलता हुँ, मलाई बास दिनुस्। मालिकले हुन्न भन्दै ड्याम्मै ढोका बन्द गरिदिन्छ। बाहिरबाट आवाज आयो, प्लिज ढोका खोलिदिनुहोस् न, अघि तपाईँको घरभित्र पस्ने सफलता मेरी बहिनी हुन्। हामी एक अर्का बिना बाँच्न सक्दैनौँ। यदि मलाई बास नदिने हो भने मेरो बहिनी पनि तपाईँको घरमा एक्लै बस्नेवाला छैनन्। तर घरमालिकले ढोका खोलेनन्। उनका लागि केही बेर ऊ सफलता नाम गरेकी सुन्दर युवती बसेको ठाउँमा पुग्यो। ती सुन्दर युवती अघि नै घरभित्रबाट अलप भइसकेकी थिइन्। मित्रहरू, यदि जीवनमा सफलता चाहनुहुन्छ भने असफलता झेल्नै पर्छ। सङ्घर्ष र पसिना बिना सफलता कदापि सम्भव छैन। दिन रात हाँसो खुसी, जन्म मृत्यु, सफलता असफलता यी एक अर्काका परिपूरक हुन्। भनिन्छ नि, सफलताको लागि असफलता हुन्छ। यो कथामा पनि अगाडि अगाडि सफलता आइन्, उनलाई सबैले स्वागत गरे, तर उनको पछाडि लुकेकी असफलतालाई कसैले पनि स्वीकार र स्वागत गर्न चाहेनन्। जसले असफलता झेल्ने आँट गर्दैन उनीहरू सफलताका हकदार कदापि बन्न सक्दैनन्। सफलता चाहनेले असफलता भोग्नै पर्छ। सबैले हिरा चाहन्छन्, कोइला चाहँदैनन्। सबैले पुतली चाहन्छन्, झुसिल किरा चाहँदैनन्। तर मान्छेले के बुझ्दैनन् भने यही कालो कोइलाभित्र अत्याधिक ताप र चाप सहेर हिरा बन्ने हो। त्यही नराम्रो र डरलाग्दो झुसिल किराबाट नै पछि गएर सबैको प्यारो पुतली बन्ने हो। दुनियाँले त केवल तपाईँले माला र टीका लगाउँदै गरेको मात्र देख्नेवाला छन्। मानिसहरूले तपाईँलाई विजय उत्सव मनाउन साथ दिन्छन्, तर त्योभन्दा अगाडिको सङ्घर्ष तपाईँ एक्लैले झेल्नुपर्छ। जीवनमा असल मान्छेको खोजी होइन, हामी आफै असल बनौँ ताकि कसैको खोजी हामीसँगको भेटले पुरा गरोस्। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।